साथीहरू, आज 2078 साल मङ्सिर महिनाको आज 23 गते बिहिबार सेयर बजारमा आज 4 कम्पनीहरूको चाहिँ लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ। लाभांश सुरक्षित गर्ने अन्तिम दिन भने के हो? यदि अलरेडी किन्नु भएको छ भने आजको दिनसम्म होल्डिङ गर्नु पर्यो। यदि लगानी गर्नु भएको छैन भने आज किन्नुभयो भने पनि प्राप्त गर्ने हुनुभयो, भोलि किनेर चाहिँ पाइँदैन हैन। बरु भोलि बेच्नुभयो भने पाउनुहुन्छ, अर्को दिन भनौँ न, भोलि भनेको ट्रेडिङ डे, अर्को ट्रेडिङ डे बुक क्लोज हुँदैछ यसको। अब यो कम्पनीहरूको म डिटेल इन्फर्मेसन चाहिँ तपाईँहरूलाई यहाँ दिँदैछु। लक्ष्मी ब्याङ्क एउटा छ, 8% बोनस छ र 3% नगद छ है। अनि अर्को चाहिँ समता घरेलु लघुवित्त छ, यसको पनि तपाईँको बोनस छ 20% है, अनि 5% क्यास पनि छ। त्यस्तै अर्को नेरुडे लघुवित्तको पनि आजै हो, 21% बोनस सेयर है। अनि त्यसपछि रिलायन्स फाइनेन्सको पनि तपाईँले आजसम्ममा यो कायम हुनुपर्छ, पुस 11 गते हैन, यसको बुक क्लोज हुँदैछ, के अरे सरी यो साधारण सभा हुँदैछ। 5% नगद लाभांश मात्रै हो यसको है त। यी कम्पनीहरूको चाहिँ अब तपाईँले सेकेन्डरी रेटमा हेरेर अब लाभांश प्रायोजनको लागि त उठाउनको लागि एकदम बेला छ हैन, किन भन्दा एकदम घटेको छ, बोनसको क्रेज नै आएन यो पटक, र हामीले धेरै नै लजिकल रेटमा चाहिँ यी पाइराखेको अवस्था छ। खास तपाईँको पहिला पहिला भए चाहिँ म के भन्थेँ भन्दा डिभिडेन्ट लिने भनेको यसरी घोषणा भइसकेपछि होइन, पहिले लिएर राख्ने हो अनि मात्रै गर्ने हो, किनकि राम्रो डिभिडेन्ट दिनसाथ सर्किट लाग्छ, सर्किटमा परिन्छ भन्थेँ। अहिले चाहिँ ठ्याक्कै सिनारियो उल्टो छ कि अहिले तपाईँले अहिले किने पनि तपाईँले त्यस्तो पछुताउनु चाहिँ पर्दैन, किनकि तपाईँको जति राम्रो दिए पनि सर्किट लागेको अवस्थै छैन, किनकि डाउन ट्रेन्डमा छ हैन। त्यो भएको हुनाले अब बुक क्लोजभन्दा अगाडि हामीले होल्डिङ गर्नुपर्ने हिसाबले आज 2078 साल मङ्सिर महिनाको 23 गते चाहिँ यसमा कायम भएको सेयर धनीले लाभांश पाउँछन् र साधारण सभामा भाग लिन पाउँछन्। यो एउटा रिमाइन्डर अपडेट मात्रै हो, कृपया डेट ख्याल गर्नुहोला।